2080 सालमा कोशी प्रदेशमा सोधिएको एसईई विज्ञान तथा प्रविधि प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा, पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। खण्ड क।
मार्क्स 10 into 1 बराबर 10।
क्वेसन नम्बर 1, तलका प्रश्नहरूको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस्। ए, ट्रान्सफर्मरमा कुन भौतिक परिमाण सधैँ यथावत रहन्छ? 1 बल, 2 भोल्टेज, 3 विद्युत धारा, 4 सामर्थ्य। बी, अर्जेन्टाइन कुन धातु पाइन्छ?
धाउबाट
1 तामा, 2 सुन, 3 फलाम, 4 चाँदी। सी, तलका मध्ये कुन चाहिँ अल्गीको उदाहरण हो? 1 2 मस, 3 लिभरवटर्स, 4 राइजोपस।
क्लमाइडोमोनस,
डी, तलका मध्ये कुन चाहिँ नेटिजन हो? 1 इन्टरनेट वितरण गर्ने, 2 इन्टरनेट प्रयोग गर्ने, 3 इन्टरनेट मन पराउने, 4 इन्टरनेट मर्मत गर्ने। ई, म्याग्नेसियम अक्साइडलाई पानीमा मिसाउँदा कुन किसिमको रासायनिक प्रतिक्रिया हुन्छ? 1 संयोजन प्रतिक्रिया, 2 विस्थापन प्रतिक्रिया, 3 विभाजन प्रतिक्रिया, 4 अम्लधार प्रतिक्रिया। एफ, प्रयोगशालामा एमोनिया ग्यास बनाउँदा ग्यास जारमा जम्मा गर्नु अघि लाइम टावरमा पठाइन्छ किन? 1 ग्यासलाई क्षारीय बनाउन, 2 ग्यासलाई ओसिलो बनाउन, 3 ग्यासबाट अशुद्धि हटाउन, 4 ग्यासलाई सुक्खा बनाउन। जी, चित्रमा दिएको दृष्टिको कमजोरीलाई हटाउनको लागि कस्तो लेन्सको प्रयोग गरिन्छ? 1 plano convex, 2 plano concave, 3 concavo convex, 4 convexo concave. H, यदि चित्रमा देखाइएको ट्रान्सफर्मरको प्राइमेरी कोइलमा तारको फेराहरूको सङ्ख्या सेकेन्ड्री कोइलमा भन्दा 4 गुणा बढी छ भने सेकेन्ड्री भोल्टेजको मान कति होला? 1 1110 voltage, 2 220 voltage, 3 110 voltage, 4 55 voltage. I, तल जनन विज्ञानसँग सम्बन्धित एउटा तथ्य र दुईवटा कथनहरू दिएका छन्। तथ्य 1, इन भिट्रो फर्टिलाइजेसन भनेको गर्भाधानको एउटा यस्तो प्रक्रिया हो जसमा एउटा काँचको भाँडोमा डिम्बकोश र शुक्राणुको मिलन हुन्छ, त्यसपछि मात्र यसलाई आमाको पाठेघरमा पठाइन्छ। कथन 1, यस प्रक्रियामा शुक्राणुको आवश्यकता हुँदैन। 2, सरोगेट आमाले आफ्नो पाठेघरमा भ्रूणको विकास गर्न सक्छिन्। 1 तथ्य र दुवै कथनहरू सही छन्। 2 तथ्य गलत छ र दुवै कथनहरू सही छन्। 3 तथ्य र कथन 2 सही छन् तर कथन 1 गलत छ। 4 तथ्य र कथन 1 सही छन् तर तथ्य 2 गलत छ। जे, एउटा गाउँका बासिन्दाहरूलाई मुसाहरूले धेरै सताउँदा मुसा मार्ने अभियान नै चलाए। यसको परिणाम के हुन सक्छ? 1 पारिस्थितिक पद्धति सन्तुलित हुनेछ। 2 सर्पहरूको सङ्ख्या घट्नेछ। 3 सर्पहरूको सङ्ख्या बढ्नेछ। 4 किराहरूको सङ्ख्या बढ्नेछ। समूह ख। क्वेसन नम्बर 2, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। मार्क्स 9। ए, नियन्त्रित चरको परिभाषा दिनुहोस्। बी, आरएनए को पुरा रूप लेख्नुहोस्। सी, एउटा बिरुवाको ट्यापरुट र फुलहरू छन् भने यो कुन क्लासमा पर्छ? डी, जलवायु परिवर्तनको मुख्य कारक ग्यास कुन हो? ई, पिण्डलाई स्थिर राखी कुनै दुई वस्तुबीचको दूरीलाई 3 गुणाले घटाउँदा ती दुई वस्तुहरू बीचमा लाग्ने गुरुत्वाकर्षण बलमा कस्तो परिवर्तन हुन्छ? एफ, जडीबुटीले राष्ट्रको अर्थतन्त्रको वृद्धिको लागि कसरी टेवा पुर्याउँछ? जी, तपाईँको घरमा जडान गरिएको विद्युत 220 भोल्टको छ। तपाईँसँग दुईवटा ट्रान्सफर्मर छन्। तीमध्ये एउटाको प्राइमेरी कोइलमा फेराको सङ्ख्या सेकेन्ड्री कोइलमा भएको भन्दा बढी छ भने अर्कोमा प्राइमेरी कोइलमा फेराको सङ्ख्या सेकेन्ड्री कोइलमा भएको भन्दा कम छ। 12 भोल्टको रेडियो बजाउनका लागि तपाईँले यी दुई मध्ये कुन ट्रान्सफर्मर छान्नुहुन्छ? एच, तल तालिकामा दिएका पारमाणिक संरचनाको आधारमा ती तत्त्वबीच रासायनिक प्रतिक्रिया हुँदा बन्ने यौगिकको आणविक सूत्र लेख्नुहोस्। आई, कस्तो धातुको धाउलाई विधि प्रयोग गरेर गरिन्छ?
फ्रोथ फ्लोटेसन कन्सन्ट्रेसन
समूह ग, तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। मार्क्स 14 into 2 बराबर 28। क्वेसन नम्बर 3, मोनोहाइब्रिड क्रस र फिनोटाइपको परिभाषा दिनुहोस्। क्वेसन नम्बर 4, रगतलाई मुटुबाट फोक्सोमा लैजाने र फोक्सोबाट मुटुमा ल्याउने रक्त नलीहरूको नाम लेख्नुहोस्। क्वेसन नम्बर 5, आर्किमिडिजको सिद्धान्त र प्लवनको नियमबीचमा कुनै दुई फरक छुट्याउनुहोस्। Question number 6, electrical generator electrical मोटरभन्दा कुन कुन दुई कुरामा फरक छ? क्वेसन नम्बर 7, विषादीहरूलाई सावधानीपूर्वक भण्डारण र प्रयोग गर्नुपर्छ, यसका दुईवटा कारणहरू लेख्नुहोस्। क्वेसन नम्बर 8, एउटा गाउँका सम्पूर्ण बासिन्दाहरू आर्थिक हिसाबले कमजोर छन्, तर तिनीहरूले फूलहरू तथा कृषिजन्य वस्तुहरू उत्पादन गर्छन्। यदि तपाईँ त्यस गाउँको कुनै वडाको अध्यक्ष भएको भए गाउँका बासिन्दाहरूको आर्थिक अवस्था सुधार गर्न कुन क्रियाको व्यवसाय गर्न सुझाव दिनुहुन्थ्यो? कुनै दुई कारणहरू लेख्नुहोस्। क्वेसन नम्बर 9, सँगैको चित्रमा एउटा बेलुन दिएको छ। 1, यसबाट तपाईँले बिग ब्याङ सिद्धान्त कसरी प्रदर्शन गर्नुहुन्छ? 2, यस प्रदर्शनले हब्बलको सिद्धान्तको निष्कर्षलाई कसरी समर्थन गर्दछ? क्वेसन नम्बर 10, तल दिएको अपूर्ण शब्द समीकरणलाई सन्तुलित सूत्र समीकरणमा परिवर्तन गर्नुहोस्। Magnesium plus oxygen implies. Question number 11, carbon डाइअक्साइडलाई पानीसँग रासायनिक प्रतिक्रिया गराउँदा के हुन्छ? यसको सन्तुलित रासायनिक समीकरण पनि लेख्नुहोस्। क्वेसन नम्बर 12, दुईवटा कार्बन भएको सन्तृप्त हाइड्रोकार्बनको दुवै कार्बनबाट एउटा हाइड्रोजनलाई हाइड्रोक्सिल समूहले विस्थापन गर्दा बन्ने यौगिक IUPAC नाम लेख्नुहोस्, साथै सो यौगिकको संरचनात्मक सूत्र लेख्नुहोस्। क्वेसन नम्बर 13, गुरुत्वाकर्षण अचर राशि एउटा तत्जन्य एकाइ हो भन्ने कुरा प्रमाणित गर्नुहोस्। क्वेसन नम्बर 14, केही बिरुवाहरूको विशेषता तल दिएको छ। ए, पुष्पदलको सङ्ख्या 4 अथवा 5 वा यसको गुणाङ्कमा हुन्छ। बी, प्रजननको लागि पानी आवश्यक हुन्छ। सी, जरा र डाँठमा छुट्टिएको हुँदैन। डी, पातहरू प्वाख जस्ता हुन्छन्। 1, यी गुणहरूलाई क्रम विकासको बढ्दो क्रममा मिलाएर लेख्नुहोस्। 2, माथिको समूहबाट पानीमा पाइने बिरुवा पत्ता लगाई वर्गीकरण गर्नुहोस्। क्वेसन नम्बर 15, एउटा प्रिज्ममा एउटा प्रकाशको किरण पठाइएको छ। 1, थीटा 1 को मान पत्ता लगाउनुहोस्। 2, क्यू पछि किरणको दिशा कता हुन्छ? क्वेसन नम्बर 16, कुनै एउटा सहरको प्रदूषण गर्ने प्रदूषकहरू तलको चित्रमा दिएका छन्। 1, दिएका प्रदूषकहरूमा नकुहिने प्रदूषक कुन हो? 2, यस्तो प्रकारको प्रदूषकलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? समूह घ, तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। मार्क्स 7 × 4 बराबर 28। क्वेसन नम्बर 17, विशिष्ट ताप धारण क्षमताको परिभाषा दिनुहोस्। यसको एकाइ के हो? तापका कुनै दुई प्रभावहरू लेख्नुहोस्। क्वेसन नम्बर 18, RNA र DNA बीच कुनै चारवटा फरकहरू लेख्नुहोस्। क्वेसन नम्बर 19, चित्रमा आँखामा हुने एक प्रकारको दृष्टिदोष देखाइएको छ। यस दृष्टिदोषको कुनै दुईवटा कारणहरू लेख्नुहोस्। यो दृष्टिदोष कसरी हटाउन सकिन्छ? चित्रद्वारा देखाउनुहोस्। क्वेसन नम्बर 20, यदि तपाईँले एउटा 6 मिनटको भिडियोलाई 4 मिनटको भिडियोमा छोट्याउनु पर्ने छ, यो कार्य कसरी पुरा गर्नुहुन्छ? कुनै 4 चरणहरू लेख्नुहोस्। क्वेसन नम्बर 21, एउटा मानिसले कुनै ठाउँमा 9 केजी पिण्ड भएको वस्तुको तौल 90 न्युटन पायो। सोही ठाउँमा उक्त वस्तुलाई तलतिर खसाल्दा त्यस वस्तुलाई जमिनमा पुग्न 2 सेकेन्ड लाग्यो। हावाको अवरोधलाई शून्य मान्ने हो भने 1, वस्तु कति उचाइबाट खसाइएको थियो? 2, यदि त्यही ठाउँमा 500 ग्रामको ढुङ्गालाई सोही उचाइबाट खसाल्दा कति समयमा जमिनमा पुग्छ? क्वेसन नम्बर 22, चित्रमा मुटुको बाहिरी भाग देखाइएको छ। 1, चित्रमा देखाइएको कुन चाहिँ भागमा एन्जियोप्लास्टी गर्दा स्टेन्ट राखिन्छ? 2, कुन भागले रगत मुटुबाट फोक्सोमा पुर्याउँछ? 3, जब सी कन्ट्र्याक्ट हुन्छ कुन भल्भ बन्द हुन्छ? 4, ती भागहरूमध्ये कुन भागले मुटुमा रगत ल्याउँछ? क्वेसन नम्बर 23, दिएको तालिकाको अध्ययन गर्नुहोस् र तल सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। 1, यीमध्ये कुन तत्त्वले कडा अल्काली बनाउन सक्छ? 2, तत्त्वहरूलाई तिनीहरूको धातु गुणको घट्दो क्रम मिलाउनुहोस्। 3, तीमध्ये सबैभन्दा सानो पारमाणिक अर्धव्यास भएको तत्त्व कारणसहित स्पष्ट पार्नुहोस्। एसईई सम्बन्धी कुनै पनि विषयको प्रश्नपत्र चाहिएमा we learn together 1M को playlist SEE and school level material and question पेपरमा गई खोज्नुहोला र प्र्याक्टिस गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।